के तपाईको पिसाब पोलिरहेछ? यदि पोलिरहेछ भने यो भिडियो तपाईलाई चाहिँ हो। दुख्ने समस्या छ भनेपछि यो पक्कै मलाई संक्रमण भइरहेछ भनेर चाहिँ सोच्नुहुन्छ। यो पिसाब पोल्ने समस्या धेरै मान्छेहरूको चाहिँ हुने गर्दछ। घरिघरि डाक्टरलाई देखाइराख्नु पर्ने, विभिन्न जाँच गरिराख्ने, त्यो मसलको स्याक अथवा पिसाबको थैलीमा चाहिँ प्रब्लम परेर जब खुम्चिँदाखेरि चाहिँ एउटा दुखाइको अनुभव चाहिँ हुन सक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा पिसाब किन पोल्छ, को कसमा पोल्छ, के के कारण हुन सक्छ र यसलाई चाहिँ हामीले कसरी जाँच गर्छौँ त्यो बारे हामीले कुरा गर्न जाँदैछौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो पिसाब पोल्ने समस्या धेरै मान्छेहरूको चाहिँ हुने गर्दछ, जसको कारणले गर्दाखेरि उहाँहरू घरिघरि हस्पिटलमा गइराख्नुपर्ने, घरिघरि डाक्टरलाई देखाइराख्नुपर्ने, विभिन्न जाँच गरिराख्ने, घरिघरि औषधि खाइराख्ने, तैपनि कुनै पनि समाधान नआएको जस्तो यो समस्या धेरै मान्छेले भोग्नु परिरहेको चाहिँ छ अहिले। यो केटी मान्छेमा मात्र नभइकन यो केटा मान्छेमा पनि त्यतिकै हुन्छ र इभन बच्चाहरूमा त्यतिकै हुने चाहिँ गर्दछ। यो किन हुन्छ त भन्ने भन्दाखेरि हाम्रो पिसाबको थैली एउटा चाहिँ मस्कुलर स्याक हो अथवा मासुको एउटा झोला जस्तो हो र त्योबाट आउने जुन पिसाबको नलीलाई हामीले चाहिँ युरेथ्रा भन्ने गर्दछौँ। यदि कुनै कारणले त्यो पिसाबको थैलीमा केही प्रब्लम पर्यो भने जब पिसाब फेर्दाखेरि त्यो पिसाबको थैली जब खुम्चिँदै जान्छ त्यति बेला चाहिँ बिस्तारै यो दुखाइको अनुभव चाहिँ भइराख्छ र कतिपय मान्छेलाई चाहिँ पिसाब पोल्ने लक्षणहरू पनि चाहिँ आउने गर्दछ। त्यस्तै गरी यदि पिसाबको थैलीबाट जुन आउने एउटा पाइप छ त्यसलाई हामीले युरेथ्रा भन्छौँ, त्यहाँतिर पनि यदि केही प्रब्लम परेको छ भने त्यो पाइपले चाहिँ थिची थिची त्यो समस्यालाई चाहिँ निकाल्न खोज्छ, जसको कारणले गर्दा चाहिँ पिसाब फेर्दा दुखिराख्ने अनुभव चाहिँ आउन चाहिँ सक्छ। अब धेरैजसो मान्छेले पिसाब फेर्दा पोल्ने, दुख्ने समस्या छ भनेपछि यो पक्कै मलाई सङ्क्रमण भइरहेछ भनेर चाहिँ सोच्नुहुन्छ। तर सधैँ यो सङ्क्रमणले गर्दा मात्र हुँदैन। यो सङ्क्रमण हो भनेर चाहिँ मान्छेले विभिन्न एन्टिबायोटिक्सहरू खाँदा खाँदा उनीहरू हरेस खाइसकेका हुन्छ, यो त मेरो ठिकै हुँदैन भनेर। सो कुनै कुनै सङ्क्रमण बाहेक रोगहरू पनि हुन्छन् अथवा समस्याहरू हुन्छन् जसको कारणले गर्दाखेरि चाहिँ पिसाब पोलिराख्ने, पिसाब फेर्दाखेरि दुख्ने यी जस्तो लक्षणहरू चाहिँ आउने गर्दछ। यो पिसाब फेर्दा जुन दुख्ने लक्षण आइरहेछ यसलाई हामीले दुई भागमा वर्गीकरण गर्न सक्छौँ। एक नम्बरमा चाहिँ हामीले यो सङ्क्रमणको कारणले गर्दा हो भनेर भन्छौँ, अर्को चाहिँ यो बिना कुनै सङ्क्रमणको कारण पनि हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। अब सङ्क्रमणको कुरा गर्दाखेरि यदि कसैको पिसाबको थैलीमा इन्फेक्सन भइदिएछ अथवा सङ्क्रमण भइदिएछ भने उहाँलाई कस्तो खालको लक्षण आउँछ भने पिसाब फेर्दा पोल्ने, दुख्ने, घरिघरि थोरै मात्रामा गरेर पिसाब गइराख्नुपर्ने, पिसाब गनाउन थालेको जस्तो हुने, यी जस्तो लक्षणहरू चाहिँ आउने गर्दछ। यसलाई हामीले अक्युट सिस्टाइटिस भनेर भन्दछौँ अथवा पिसाबको थैलीको इन्फेक्सन। यदि यही इन्फेक्सन बिस्तारै पिसाबको नलीबाट चढ्दै चढ्दै मृगौलामा गइदिएछ भने अब यसलाई हामीले अक्युट पाइलोनेफ्राइटिस भनेर भन्ने गर्दछौँ। र यसमा के लक्षण विभिन्न हुन्छ भनेर भन्दाखेरि चाहिँ जुन अगाडिको चाहिँ थोरै थोरै मात्रामा पिसाब आइराख्ने, पिसाब पोल्ने, गनाउने त्यो बाहेक अब उहाँलाई चाहिँ ढाड दुख्न थाल्छ र एकदमै काँपे ज्वरोहरू आउन चाहिँ थाल्छ, एकदमै जिउ गलेको जस्तो हुने, थर्र कामिराख्ने, जाडो भइराख्ने, वाक वाक आउने, बान्ता आउने, यी जस्तो लक्षण पनि आउन सक्छ। यो चाहिँ यदि पिसाबको थैलीबाट माथि चढेर मृगौलामा इन्फेक्सन भइदियो भने। त्यस्तै गरी यदि पिसाबको थैलीमा इन्फेक्सन नभइकन जुन त्यो थैलीबाट आउने पाइप अथवा युरेथ्रा भन्छौँ जसलाई, त्यसमा केही इन्फेक्सन भइदियो, सङ्क्रमण भइदियो भने त्यसको कारणले गर्दा पनि त्यो पिसाबको नलीमा दुखिराख्ने, पोलिराख्ने जस्तो लक्षणहरू चाहिँ आउँछ। र यसमा पिसाबको नलीबाट फोहोर पदार्थहरू बाहिर आइरहेको जस्तो, चिप्लो पदार्थ, सेतो पदार्थ, गनाउने पदार्थ आइरहेको जस्तो चाहिँ हुन्छ। यो युजली यौन सम्पर्कहरू भइसकेपछि हुने खालको रोग हो। यसलाई हामीले युरेथ्राइटिस भन्छौँ। र यो जीवाणुहरू चाहिँ हामीले जुन कल्चर गर्छौँ त्यसमा चाहिँ देखा पर्दैन यिनीहरू। सो पिसाबमा इन्फेक्सनको लक्षण आइरहेछ, जाँच गर्दा पिसाबमा इन्फेक्सन छ तर कल्चर गर्दा के पनि नहुने चाहिँ हुन्छ। यसमा कस्तो कस्तो जीवाणुहरू हुन्छ भनेर भन्दाखेरि निसेरिया गोनोरिया, क्लोमाइडिया ट्राकोम्याटिस अथवा हर्पिस सिम्प्लेक्स भाइरस, यिनीहरूको कारणले गर्दा चाहिँ यो युरेथ्राइटिसहरू चाहिँ हुनसक्छ। र यो भाइरल इन्फेक्सन भयो भने चाहिँ त्यसको वरिपरि एकदमै दुख्ने पानीको फोकाहरू पनि आउने यी जस्तो प्रब्लमहरू चाहिँ आउँछ।
त्यस्तै गरी केटी मान्छेहरूमा चाहिँ यदि यही जीवाणुहरू यो Neisseria gonorrhoeae, Chlamydia trachomatis, herpes simplex भाइरसहरूको कारणले गर्दा चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिज भन्ने पनि एउटा गर्न सक्छ। त्यो चाहिँ तल्लो पेटमा केही इन्फेक्सनहरू भयो भने त्यसको कारणले गर्दा पिसाब पोल्ने, दुख्ने समस्याहरू आइरहेको छ। अर्को समस्या भनेको चाहिँ केटा मान्छेहरूमा एउटा ब्यालानाइटिस अथवा ब्यालानोपोस्थाइटिस भन्ने एउटा कन्डिसन छ। त्यो कस्तो खालको हो भन्दाखेरि केटा मान्छेको जुन लिङ्ग छ, लिङ्गको टुप्पो जुन पिङ्क कलरको भाग छ, त्यसमा यदि केही सङ्क्रमण भइदियो भने त्यसको कारणले गर्दा पनि पिसाब गर्दा दुख्ने, पोल्ने हुने गर्दछ। अब यो के मान्छेमा, अब कस्तो मान्छेमा हुन्छ भन्दाखेरि यदि उहाँहरूको डायबिटिज छ, मधुमेह छ, कन्ट्रोलमा भइरहेको छैन, पिसाबमा बेसी सुगर लिक भइरहेछ भने त्यो जुन पिसाबमा सुगर छ त्यो सुगरले चाहिँ उहाँको चाहिँ पिसाबको लिङ्गको टुप्पोमा चाहिँ बस्दिन्छ त्यो सुगर, र यसमा चाहिँ इन्फेक्सनहरू भइदिन चाहिँ सक्छ। अथवा यो बाहेक यदि कसैले चाहिँ सुगरको औषधि खाइरहेछ, जस्तै इम्पाग्लिफ्लोजिन भन्ने औषधि खाइराख्नु भएको छ भने त्यसको कारणले गर्दा पनि उहाँको त्यो एरियामा इन्फेक्सन हुन्छ, जसलाई हामीले ब्यालानाइटिस अथवा ब्यालानोपोस्थाइटिस भन्ने चाहिँ भन्ने गर्दछौँ। केटी मान्छेहरूमा चाहिँ यदि गुप्ताङ्गहरूमा इन्फेक्सनहरू भयो, जस्तो भेजाइनाइटिस भयो, सर्भिसाइटिसहरू भयो भने त्यसको कारणले गर्दाखेरि पनि यो पिसाब पोल्ने, दुख्ने लक्षणहरू आइराख्न चाहिँ सक्छ। त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो गाइनी डक्टरसँग एकचोटि सम्पर्क गरेर उहाँले चाहिँ तपाईँलाई जाँच गर्नुहुन्छ र तपाईँको यो प्रब्लम हो भने चाहिँ उहाँले तपाईँलाई भनिदिनुहुन्छ। सो यही नै कारणहरू हुन् जसमा चाहिँ सङ्क्रमणको कारणले गर्दा चाहिँ पिसाब गर्दा दुख्ने, पोल्ने यी जस्ता लक्षणहरू आउने गर्दछ। तर अघि भने जस्तै सबैलाई सङ्क्रमण हुँदैन, कोही कोहीलाई चाहिँ सङ्क्रमण बिना पनि पिसाबमा पोल्ने, दुख्ने लक्षणहरू चाहिँ आउन सक्छ। अब त्यो के के कारणले गर्दा हो भनेर भन्दाखेरि नम्बर वानमा यदि पिसाबको थैलीमा कतै स्टोनहरू अथवा पत्थरीहरू भइदिएछ, पिसाबको थैलीमा एउटा एकदमै सेन्सिटिभ एरिया एउटा छ जसलाई चाहिँ हामीले ब्ल्याडर ट्राइगोन भन्छौँ, यो चाहिँ ट्रायङ्गुलर एरियामा चाहिँ हुने गर्दछ र यदि यो ठाउँमा पत्थरीहरू गएर बस्दिया छ भने एकदमै पिसाबलाई घरिघरि गइराख्नुपर्ने, पिसाब फेर्दाखेरि पोल्ने, पिसाबमा रगतहरू आएको जस्तो लक्षणहरू चाहिँ आउने चाहिँ गर्दछ। यदि कसैको पिसाबको थैलीमा चाहिँ मासुहरू पलाइरहेछ या ब्ल्याडर कार्सिनोमा अथवा ब्ल्याडरमा क्यान्सरहरू भइरहेछ भने यसको कारणले गर्दा पनि पिसाब गर्दाखेरि दुख्ने यी जस्तो लक्षण आउँछ र उहाँको पिसाबमा चाहिँ धेरै नै रगतहरू आउने गर्दछ। युजली यो मान्छेहरू चाहिँ केटा मान्छेहरू हुने गर्दछ जसले चाहिँ लङ टर्मदेखि स्मोकिङ गरिराख्नु भएको छ या कुनै रबर फ्याक्ट्रीमा काम गरिराख्नु भएको छ या कसैले लामो समयदेखि चाहिँ दुखाइको औषधिहरू खाइराख्नु भएको छ भने उहाँहरू चाहिँ क्यान्सरलाई अलिकति बेसी रिस्कमा हुनुहुन्छ र उहाँहरूको केसमा चाहिँ यदि पिसाब पोलिरहेछ, दुखिरहेछ, पिसाबमा रगतहरू आइरहेछ भने त्यति बेला पिसाबको थैलीमा क्यान्सर छ कि छैन तिनीहरू चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। त्यसपछि अर्को कारण भनेको चाहिँ नन स्पेसिफिक युरेथ्राइटिस भनेको कुनै पनि सङ्क्रमण होइन। यसमा चाहिँ यदि कसैले चाहिँ एकदमै सेन्टेड सोपहरू, एकदमै त्यो बास्ना आउने साबुनहरूले चाहिँ नुहाइराख्नु भएको छ, उहाँको गुप्ताङ्गहरूलाई चाहिँ सफा गरिराख्नु भएको छ अथवा कोही बबल बाथहरू लिइराख्नु भएको छ भने त्यसको कारणले गर्दाखेरि जुन त्यो पिसाबको नलीबाट जाने पाइप त्यसमा इरिटेसन हुन थाल्छ, जसको कारणले गर्दाखेरि त्यहाँतिर चाहिँ एकदमै पोलिरहेको, दुखिरहेको जस्तो अनुभव चाहिँ हुने चाहिँ गर्दछ। यसमा कुनै सङ्क्रमणहरू चाहिँ हुने गर्दैन। त्यसपछि यदि कसैको गुप्ताङ्गहरूमा चाहिँ चोटपटक लागेको छ, यदि कसैले धेरै अगाडिदेखि हस्तमैथुनहरू गरिरहेछ, केटी मान्छेहरूले हस्तमैथुन गरिरहेछ, त्यहाँतिर चाहिँ घाउ चोटपटकहरू लगाइदिएको खण्डमा त्यहाँतिर चाहिँ दुख्ने समस्याहरू एकदमै आउने गर्दछ र पिसाब गर्दा पनि पोल्ने जस्तो लक्षणहरू चाहिँ आउने गर्दछ। त्यसपछि बच्चाहरूमा यदि युरेथ्रल स्ट्रिक्चर्सहरू जुन जन्मजात समस्याहरू छ त्यो स्ट्रिक्चर भयो अथवा उहाँको उमेर बढ्दै गइसकेपछि उहाँको तलतिर चोटपटकहरू लागेर पिसाबको नलीहरू चाहिँ एकदम साँघुरो भइदिएछ, यो साँघुरोपनको कारणले गर्दा पनि पिसाब फेर्दाखेरि गाह्रो हुने, दुख्ने, पोल्ने यी जस्तो लक्षणहरू चाहिँ आउने चाहिँ गर्दछ। सो यो कारणहरू चाहिँ बिना कुनै सङ्क्रमण, बिना कुनै इन्फेक्सन पनि यो पिसाब पोल्ने लक्षणहरू चाहिँ यो कन्डिसनले चाहिँ ल्याउन चाहिँ सक्छ। अब यस्तो लक्षण आएको खण्डमा हामीले कसरी जाँच गर्ने त भनेर भन्दाखेरि नम्बर वान हामीले चाहिँ सिम्पल युरिन रुटिन एक्जामिनेसन भन्ने गर्न सक्छौँ, जसमा चाहिँ त्यहाँतिर कुनै सङ्क्रमणको लक्षण छ कि छैन, त्यहाँ कुनै पत्थरीको लक्षण छ कि छैन, पिसाबमा रगत आइरहेको छ कि छैन, पिसाबमा पसल्सहरू बढ्दैछ कि छैन, पिसाबमा प्रोटिनको मात्राहरू बेसी छ कि छैन, त्यो सिम्पल युरिन रुटिन एक्जामिनेसनले चाहिँ हामीलाई सङ्केत गरिदिन्छ र हामी त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ कि यो कन्डिसन के कारणले गर्दा भइरहेको हो भनेर। नम्बर दुईमा पिसाबको कल्चर।
यो कल्चरले के भन्छ भन्दाखेरि तपाईँको पिसाबमा कुनै सङ्क्रमण छ कि छैन, कुनै किराहरू आएर बस्दिएको छ कि छैन, जसको कारणले गर्दा यो लक्षण ल्याउँछ र त्यो कल्चरले चाहिँ यो किरा नै हो भने चाहिँ आइडेन्टिफाई गरिदिन सक्छ र यो किराको अगेन्स्टमा कुन चाहिँ एन्टिबायोटिकले काम गर्छ त्यो हामीलाई चाहिँ इन्डिकेट गरिदिन्छ, जसको माध्यमले हामीले एन्टिबायोटिक चलाएर त्यो पिसाबमा जुन समस्या परिरहेको छ त्यसलाई चाहिँ हामीले निर्मूल बनाइदिन सक्छौँ। तर कुनै कुनै कन्डिसनमा कल्चरमा चाहिँ के पनि नआउन सक्छ र पिसाबको जाँच गर्दा त्यहाँ चाहिँ इन्फेक्सनको सङ्केत चाहिँ हुनसक्छ। त्यस्तो कहिले हुन्छ भन्दाखेरि यदि कसैले चाहिँ कल्चर दिनुभन्दा अगाडि नै एन्टिबायोटिक्सहरू खाइदिनु भयो अथवा उहाँहरूको पिसाबमा कुनै त्यस्तो जीवाणु छन् जसको जुन चाहिँ कल्चरमा चाहिँ नआउन सक्छ, जस्तै ट्युबरकुलोसिसहरू, यो अरू चाहिँ यो जुन यौन रोगबाट आउने कीटाणुहरू जस्तै निसेरिया गोनोरिया, क्लोमाइडिया ट्राकोम्याटिस अथवा कुनै भाइरल इन्फेक्सन्सहरू छ भने यो चाहिँ कल्चरमा आउन सक्दैन। त्यसको लागि चाहिँ यदि कसैको पिसाबको नलीबाट फोहोर पदार्थहरू पनि त्यस्तो बाहिर गइरहेछ भने त्यसलाई चाहिँ स्वाब लिएर त्यसलाई कल्चर गरेर त्यहाँ कुन चाहिँ जीवाणु छ त्यो हामीले हेर्न चाहिँ सक्छौँ। यदि कसैको यौन सम्पर्कहरू बेसी भएर यस्तो लक्षणहरू आइरहेछ भने हामीले टर्च प्यानल भन्ने गर्न सक्छौँ, जसमा चाहिँ विभिन्न भाइरसहरू हामीले हेर्छौँ। त्यसमा कुन चाहिँ भाइरस हो भनेर थाहा पाइसकेपछि हामीले चाहिँ एन्टिभाइरल औषधिहरू खुवाएर त्यसपछि उहाँको यो लक्षणलाई चाहिँ हामीले कम गराइदिन चाहिँ सक्छौँ। यो बाहेक उहाँहरूको चाहिँ पेटको अल्ट्रासाउन्ड हामीले गर्न सक्छौँ, जसको मद्दतबाट यदि त्यहाँतिर कुनै पत्थरीहरू छ हामीले थाहा पाइदिन सक्छौँ। यदि कतै मासु पलाइरहेछ या कतै क्यान्सरहरू भइरहेछ त्यो पनि हामीले चाहिँ थाहा पाउन चाहिँ सक्छौँ। सो आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा आज म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।